अगाडि बढाउने क्रममा साहित्य सङ्गम मकवानपुरकी अध्यक्ष अनिता न्यौपानेज्यूलाई आजको कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्छु। त्यसैगरी आजको कार्यक्रमको सामाजिक विकास मन्त्रालय वागमती प्रदेशकी मन्त्री माननीय आदरणीय माननीय कुमारी मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। साहित्य सङ्गम मकवानपुरका संस्थापक तथा साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष समेत भइसक्नुभएका आदरणीय व्यक्तित्व नवराज तिमल्सिनाज्यूलाई विशिष्ट अतिथिको रूपमा अग्रस्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व मकवानपुरबाट हुनुहुन्छ, बलशाली कवि मोरङबाट हुनुहुन्छ ज्योति जंगलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई यथास्थानमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। कविता प्रदान कार्यक्रम भए मकवानपुरका उपाध्यक्ष सानु खनाल व्यक्तित्वहरूलाई माला लगाएर आदरणीय अतिथि, कवि, प्रमुख अतिथि, सभाध्यक्ष र विशिष्ट अतिथिलाई आसन माला लगाइदिन हुनका निम्ति गङ्गा।
धन्यवाद सचिवज्यू। साहित्य सङ्गम मकवानपुरले जेनम नेपालज्यूको प्रायोजनमा हामीले एउटा विशेष कार्यक्रमको आयोजना गरेका छौँ र हामीले यो कविता समकालीन नेपाली कवितामा हस्तक्षेपकारी कविहरू, बलशाली कविहरू भूपिन, निमेष निखिल र ज्योति जंगललाई यहाँ आज यहाँहरूको समक्ष उभ्याउने जमर्को गरेका छौँ।
समीक्षक व्यक्तित्व पनि हुनुहुन्छ। पछिल्लो समय उहाँको कवितामा अनुवाद, हिन्दी कविताहरूलाई विशेष नेपालीमा अनुवाद गरिराख्नु भएको छ र नेपालमा प्रभावशाली कविता लेखन गरिराख्नुभएका व्यक्तित्वहरूमध्ये उहाँ हुनुहुन्छ। ज्योति जंगल गजल, कविता र कथा उहाँका कृतिहरू प्रकाशित छन्। मूलत कवितामा बढी उहाँ पहिचान बनाउनुभएका व्यक्तित्व हुनुहुन्छ। आदरणीय कवि भूपिनको कविता, त्यसैगरी निबन्ध र पछिल्लो समय उपन्यास उहाँको बजारमा आएको छ र यो तीन आयाममा बढी फैलिनु भएको छ। मूलत नेपाली कवितामा बढी बलशाली देखिनुहुने र समकालीन समयमा कविता लेखिराख्नुभएका एउटै पुस्ताका कविहरूलाई हामीले पाएका छौँ।
दोस्रो चरणमा हामीले तीनवटा कविता आदरणीय व्यक्तित्वहरूको कविता सुन्नेछौँ। अबको क्रममा आफ्ना चारवटा कविता प्रस्तुत गरिदिनु हुनका निम्ति म आदरणीय कवि भूपिन।
पहिलो कविताको नाम छ चोरी एक तुलनात्मक अध्ययन। यो अलिकति अनुसन्धानको भाषा जस्तो पनि छ। चोरी एक तुलनात्मक अध्ययन। म केवल एक चिज चोरेर बदनाम छु जीवनभरि। साथी, तिमी यति धेरै चिज चोरेर कसरी नामी हुन सक्छौ? म एक चिज चोरेर बदनाम छु जीवनभरि। साथी, तिमी यति धेरै चिज चोरेर कसरी नामी हुन सक्छौ? मानौ कि तिमी र म यस विश्वका दुई नामुद चोर हौं, कुनै योद्धा सम्राट जस्तो र कुनै प्रेमी फकीर जस्तो। लेजर लाइटले दिउँसै मानिस खोज्दा खोज्दै थाकेर पारिलो घाममा आङ सेकिरहेछु अहिले, कृपया मेरो घाम नचोरिदेऊ। तिमीले विश्व जित्न के के थोक चोर्यौ सम्राट, र केवल एक थोक जित्न कसरी विश्व हारिदिए मैले। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु र चोराएछु एक थान दिल उसैलाई, जसभित्र मेरो सानो संसार घुमिरहेको थियो। आधुनिक सिकन्दर, के तिमी सम्झन सक्छौ आफ्ना करतुतहरू? कसरी चोर्यौ तिमीले किसानका भकाली र मजदुरका औजारहरू? तिमीले कसरी चोर्यौ मास्टरको तलब र गोप्य फाइलहरू? चोर्यौ कसरी तिमीले बाबुआमाका प्रिय सन्तान र लाउरेहरूको पेन्सन, विधवाका रङ र कैयन शरीरका अङ्गहरू? र चोर्यौ कसरी मानिसको छातीभित्र खेलिरहेको एक मुठी प्राण, उसको सर्वस्व। तिमीले चोर्न बाँकी केही रहेन, केवल मानिसको दिल चोर्न सकेनौ। तिमीले चोर्न बाँकी केही रहेन, केवल मानिसको दिल चोर्न सकेनौ। तिमीले जित्न बाँकी केही रहेन, केवल मानिसको मन जित्न सकेनौ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ, माने म चोर नै हुँ। तर चोरेको छैन मैले एक गेडा अनाज कसैको, चोरेको छैन सरियारको एक चिम्टी माटो, कसैको खरबारीको घाँस र जङ्गलको दाउरा, प्राणको त कुरै टाढा। अह, बलपूर्वक कसैका बाचा र सपनाहरू समेत चोरेको छैन। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु र चोराएछु एक थान दिल उसैलाई, जसभित्र मेरो सानो घुम्ने पृथ्वी थियो। सम्राट, कारणै कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि कारण हुन्छन्। सम्राट, कारणै कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि कारणहरू हुन्छन्। फकीर बदनाम हुन्छ किनभने चोराएर पनि ऊ कहिल्यै गरिब बन्दैन, र सम्राट बदनाम हुन्छ किनभने मुलुक चोरेर पनि ऊ सधैँ कंगाल रहन्छ। सम्राट बदनाम हुन्छ किनभने मुलुक चोरेर पनि ऊ सधैँ कंगाल रहन्छ। धन्यवाद। सुन्दर कविता सुनाउने जिम्मा निमेष निखिल र ज्योति जंगलको, म चाहिँ कुरूप कविता सुनाउँछु। कुरूप कविता। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता, आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता, आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। सबैभन्दा कुरूप राज्य सत्तामा पनि सबैभन्दा सुन्दर देखिँदो रहेछ कविता। सबैभन्दा फोहोर हिंसाको समुद्रमा नुहाएर सबैभन्दा सफा भएर निस्कँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ, कलाको अनन्त बन्धनबाट पनि मुक्त पारौँ र हेरौँ कविताको बत्ती निभेपछि अझ कति अँध्यारो देखिँदो रहेछ दुनियाँ, अझ कति खाली हुँदो रहेछ रिक्तता। के अन्तर छ मन्दिर र वेश्यालयको नग्नतामा? के अन्तर छ संसद भवन र आर्यघाटको दुर्गन्धमा? के अन्तर छ न्यायालय र मासु पसलको क्रूरतामा? यिनीहरूकै पर्खाल बाहिर सबैभन्दा इमान्दार भएर उभिँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आओ प्रिय कविहरू, आओ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ र हेरौँ झन कति जीवन्त देखिँदो रहेछ कविताको लासमाथि जन्मिएको कविता। हेरौँ कविताको मृत्युमा खुसीले कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक, कति टाढासम्म सुनिँदो रहेछ सत्ताको अट्टहास र कति उदास देखिँदो रहेछ कलाको अनुहार। सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ। किन आज लेख्न मन लागिरहेको छ? समयको अन्तिम समय लहरसम्म नलेखिएको सबैभन्दा कुरूप कविता जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सुन्दर भएर बसिरहोस् कविता। धन्यवाद। किनभने हाम्रो गाउँघरतिर लाहुरेहरूको नाम पनि त्यो नम्बरको आधारमा भन्ने चलन छ। ओ 24 तेरो हालखबर के छ भनेर भन्छ। 24 भनेको कुनै एउटा पात्र हुन सक्छ। 95 के छ तेरो हालखबर भन्छन्। नामले भन्दा उनीहरू नम्बरले त्यो अरूलाई चाहिँ सम्बोधन गर्ने गर्छन्। यो 44 चाहिँ राम राम साप, म 44, सिक्किम ओलवारको एक जखमी सिपाही। यो बार इष्टकोटको गोजीमा पट्टा होइन खत घुसारेर पिन्सिन क्याम्प आएको छु। राम राम साहब, म 44 सेकेन्ड वर्ल्ड वारको एक जख्मी सिपाही, यो बार स्टकोटको गोजीमा पट्टा होइन खत घुसारेर पिन्सिन क्याम्प आएको छु। यो खतलाई तिमी जो कुछ भन, क्या नाम अक्षरहरूले पानामा लेखेको घाउ वा चोटले दिलमा बनाएको अक्षर। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, मेरो कानमा हजारौं बम र गोलीका आवाजहरू बज्न थाल्छन्। हुकुमलाई जवाब छैन, काललाई ओखती छैन, सिरुपाती खुकुरी नचाउँदै लडेका ओ दिन याद आउँछन्। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, उमेरको भुमरीमा फनफनी उल्टा बगेर म पुग्छु जुधको मैदानमा। जुधको मैदान, युद्धलाई उनीहरूले जुध भन्छन्। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, उमेरको भुमरीमा फनफनी उल्टा बगेर म पुग्छु जुधको मैदानमा। याद आउँछ गोली छल्दै दुश्मनहरूलाई एट्याक गरेको बहुत याद आउँछ। जब मोच पलाउँदै थियो नाकको बेसीमा, गल्लाको पछि लागेर गोरखपुर पुगेको याद आउँछ। याद आउँछ भर्ती भएर 9GR join गरेको, कसम खाएको कुछ दिनमा नै जुधमा निस्कने आर्डर आएको। क्या नाम यो जुधले बहुत जिस्काएको छ एक बारको जिन्दगीमा। तकरिबन तकरिबन कानमा आएर गोलीले धेरै पटक गाना गाएको छ। तकरिबन तकरिबन कानमा आएर गोलीले धेरै पटक गाना गाएको छ। एलओसीमा जापानी सेनाको गोलीले छाती छोडेपछि 64ले भनेको याद आउँछ। पिन्सिन क्याम्पमा मेरी फ्यामिलीसँग मिल्नु है नम्बरी। इन्डोनेसियाको घना जंगलमा रुखको बोक्रा खाएर पखालाले सिकिस्त हुँदा 95ले भनेको याद आउँछ। गाउँकी सोल्टिनलाई मेरो याद सुनाइदिनु है नम्बरी। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, मरेका नम्बरीहरूको बहुत याद आउँछ। लेकिन साहब यो बार कुछ अच्छा छैन, लेकिन साहब यो बार कुछ अच्छा छैन। तिम्रो एसएसबी मेरो गाउँ घुसेर मेरै छोरा मारिदियो, दिल टुटेको छ और खुन बहुत गरम भएको छ। लिनु यो खत लगेर तिम्रो पीएमलाई दिनु और एक बार सोधिदिनु के उसलाई गोर्खालीको गरम रगत याद आउँछ। धन्यवाद। एक दिन हाम्रो एकजना चाहिँ प्रिय पाठकले त्यहाँ बसेर कविता सुनिरहनु भएको छ र मलाई तपाईँ दुईजनालाई चाहिँ मचानमा लगेर रात्रिकालीन वाइल्ड लाइफ देखाउने चाहिँ मेरो इच्छा छ भनेर चाहिँ एउटा प्रस्ताव पेश गर्नुभयो। अनि त्यो हामी दुईजना जङ्गली कविहरूको लागि बहुत प्रिय उहाँको प्रस्ताव। पर्यावरणसँग सम्बन्धित कविता हो। 23औं शताब्दीमा समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। निकुञ्जको टिकट काटे र छिरे जङ्गलभित्र जीप सफारीमा। भग्नावशेष कंक्रिटको जङ्गलमा कतै मानिस नभेटेपछि निराश डमरूले सोध्यो बाउलाई, अरबौं मानिसहरू अचानक कसरी लोप भए पृथ्वीबाट? जवाफ दियो बाउले, छोरा, छाला, खाट, खोपडी र मासुका लागि सबै जनावर सिद्ध्याए मानिसले। सिद्ध्याए उनीहरूले जङ्गल, पानी र शुद्ध हावा। त्यसपछि सिद्ध्याउने बानी लाग्यो। धर्म, रङ, विचार र जातको नाममा सिद्ध्याउन थाले एक अर्कालाई। अहिले जनावरहरू मिलेर पृथ्वीको त्यही लोपोन्मुख जनावर मानिसको संरक्षण गरिरहेछ। धन्यवाद।
मेरो पहिलो कविता छ बादशाहको चुम्बन। सुनिएको छ? बादशाहको चुम्बन। हजार स्त्रीको बास आउँछ, अत्यास आउँछ, विनाश आउँछ, सँगसँगै तिनको चित्कार पनि आउँछ बादशाहको चुम्बनमा। बगरमा पछारिएर अनुहारमा ढुङ्गा बज्रे जस्तो कस्तो बेढङ्गको स्पर्श आउँछ, बुढी औँलामा ठेस लागे जस्तो ठोकिएर मन मात्र घाइते हुँदैन, फुट्छ रगताम्य, दुख्छ भित्री मुटुको कोठा। खस्छ बेसर्म जहाँ खस्नै मिल्दैन, खस्छ बेसर्म जहाँ खस्नै मिल्दैन। कहिले 70 वर्षको एकल बाबुको ओठबाट कुमारी छोरीको अस्मितामा खस्छ, अनि छोरी कोठामा आगो सल्काएर आत्मदाह गरिदिन्छे। कहिले सठिया प्राध्यापकको र्याल खस्छ ग्रामीण शिष्याको ओठमा, र ऊ पढ्नै छोडेर झुन्डी मर्छे गाउँकै निरक्षर पिपलको बोटमा। कस्तो असभ्य देखिन्छ, कस्तो असभ्य देखिन्छ, यावत नागरिक ढोग्न निहुरिन्छन्। ऊ आइमाईका छातीमा छड्के नजरको आशीर्वाद घुसार्छ। बादशाहको चुम्बन मेरी भाउजूको घाँटीमा सिक्री बन्छ कहिले, कहिले खुट्टाको बन्धन। म चोकमा अहोरात्र क्यारम बोर्ड खेलिरहेका, खोपीमा जुवा तासमा रमेका, विद्यालयमा व्यापार गरिरहेका, आश्रममा यौनगीत बजाइरहेका, अस्पतालमा धन्दा चलाइरहेका कति कति नेतृत्वमा बादशाहको अनुहार देख्छु। त्यहाँबाट खस्न लागेका यस्तै असङ्ख्य असङ्ख्य जुठा चुम्बनहरू देख्छु। ती उपायको लोभ बाँडेर पछि हिँड्नेलाई कुल्ची बस्छन्। ती प्रशंसाको बल्छी बुनेर आम मान्छेको सपना डस्छन्। ती राष्ट्रको अहम पदमा बस्छन् र विधानमै किरा लाग्छन्। तिनीहरू सधैँ देशको माया गर्छु भन्छन्, तिनीहरू सधैँ देशको माया गर्छु भन्छन्, जनताको माया गर्छु भन्छन्। उफ, यी कति झुट बोल्न सक्छन्। मैले भर्खर एउटा बादशाहको ओठ सिलाइदिएकी छु। धन्यवाद। प्रेमी देश, हामी सबै आफ्नो देशलाई प्रेम गर्छौँ र हामी नागरिकहरू सबै देशका प्रेमी हौँ। कविताको शीर्षक प्रेमी देश। प्रेमी जस्तै कोही मेरो आफ्नो छ, हिँड्छ सास भएर, मुस्काउँछ मेरा ओठ खोलेर, त्यो मेरो देश हो। थुप्रै दाग मेरा अनुहारमा कायम छन्, ती उसका नङले कोरिएका हुन्। त्यसैले नै सुन्दर सम्झन्छु म अरूभन्दा। सबैभन्दा धेरै पटक मेरा आशाहरू भत्किए उसैले गर्दा। यद्यपि खुसी बटुल्छु त्यहीँबाट। झुटो कथाको प्रवचन सुनेर मेरो वयस ध्यानमा बसेको छ र पो साहसी ठान्छु मलाई। निसन्देह चरम लापरवाह छ ऊ, निसन्देह चरम लापरवाह छ ऊ, तर निश्चिन्त बाँच्छु म उसको छातीको आडमा। उद्देश्य बनाउँछु उसले कोरेका गोरेटालाई, निशब्द झगड्छु, निर्बाध गाली गर्छु, ऊ कान झिकेर दिन्छ मलाई। सिङ्गो जुनी अस्थिर छ, स्थिरता उपहार दिन चाहन्छ मलाई। हरपल तर्क र विवाद बोलिबस्छ, केवल शान्ति दिन चाहन्छ मलाई। शोकको पासा आवाज बजाएर ताण्डव नाच्छ र हेर्नु भन्छ, सन्यासको बाजी थाप्छ, विद्रोह गर्छ र सहनु भन्छ। यसकारण ऊ मेरो प्रिय होइन, म कहीँ उभिन सक्दिनँ ऊ बिना। यसकारण मात्र ऊ प्रिय छैन कि उही हो मेरो परिचयको पहिलो शब्द। यो प्रेम यातना भन्दा कम कहाँ छ, यो प्रेम यातना भन्दा कम कहाँ छ। तर आजन्म देश मलाई सार्वभौम बनाउन सक्रिय छ, तर आजन्म देश मलाई सार्वभौम बनाउन सक्रिय छ। धन्यवाद। यसलाई मैले अर्को कोणबाट हेर्ने कोसिस गरेको छु, यहाँहरूले सुने बुझिहाल्नुहुन्छ। शीर्षक आमाहरू। म बुढी भएँ, म बुढी नभई तिमी जवान कसरी हुन्थ्यौ? अघि अघि म जवान थिएँ, म जवान नभई तिमी कसरी जन्मन्थ्यौ? म आमा हुँ, स्नेह हृदय, स्नेह पलाइरहने हृदयकी, तर स्नेह मात्र आजीवन बाँडिरहन पुग्दैन मेरो पोल्टोमा। मेरो पोल्टोमा मेरो अस्तित्वको सुन्दर आकृति पनि छ, त्यो किमार्थ बुढो हुँदैन। म 100 वर्षको हुँदा पनि, मैले जीवन छोडेर जाँदा पनि मेरो निजत्व बुढो हुँदैन जो तिमीमा जन्मिएको छ। म बुढी भएँ, म बुढी भएँ, मलाई स्याहार नगरिकन बुढी भएँ। स्वादहरू याद भएनन् मेरा, म तिम्रै स्वाद भइगएँ। मेरो स्याहार, तिमी लाखौँको मन जित्ने नायक भयौ छोड्दै अघि बढ्यो, बरु घरकै कुनाले लुकाइदियो, तिम्रो बोली संसारले सुन्ने भयो र म बोल्न नजान्ने हुँदै गएँ। यो प्रकृति हो, यो प्रकृति हो मेरो ममताको मूल पगार्ने झन्कार तिमी, मेरो जन्मको आविष्कार तिमी। आफ्नो जीवनसँग जति नजिकिँदै गयो म टाढिँदै टाढिँदै गएँ। जसरी बिर्सिएकी थिएँ तिमीलाई भेटेपछि मेरी आमा अब सम्झिँदै गएँ। जब भेट्नै नसक्ने भएँ सम्झन मात्रै सक्ने भएँ। अतीत बिर्सन त सग्लै जीवन बिर्सनुपर्छ, म अझै कल्पिँदै गएँ। यो आमा जिन्दगीको नयाँ चित्रलाई जन्म दिए, भत्काइदिए त्यो पुरानो परिभाषा, खोलिदिए स्नेहको झुटो तगारो, उडाइदिए ग्लानीका चराहरू, आमाको नयाँ अर्थ निर्माण गरे। आमाहरू त सन्तान दर सन्तान जन्मिरहन्छन्, कहिल्यै बुढाउँदैनन्। अह, म बुढी भएकी छैन। यो अप्रेम कविता पनि हुन सक्छ। म कसैलाई सम्झिरहेको किन छु? आँखाहरू सुक्खा छन्, मानौ परेली धुवाइरहेका उल्टा हुन् या बलिसकेका दाउराका काला ठुटा हुन्। पहिला परेला बल्छ कि हृदय, पहिला छाती पोल्छ कि आँखा, एउटै बिन्दु मात्र काफी छ सोचमग्न रहन। म कसैलाई सम्झिरहेको किन छु, कि ज्वालाभित्र चुपचाप उभिरहेको छु। कस्तो सम्बन्ध छ देख्नु र नदेख्नुमा, कस्तो विपर्यय छ माया गर्नु र अनुभूत हुनुमा, कति गहिराई छ सुरु र अन्त्यमा, कुन मर्म छ उपेक्षाको स्नेहमा। हजार सवालको जङ्गलमा एक्लै अल्मलिएर कसैको पाइलाको आहट, कुनै आकारको झल्को र भित्र मुटुमा चलेको वैराग्यको चिसो सिरेटोको आहट, एउटै सकस मात्र बाँकी छ बाँच्नलाई। म कसैलाई सम्झिरहेको किन छु, कि मेरै प्रश्वाससँग लडिरहेको छु। कसरी भावनाहरू जोडिएर छुटिन सक्छ चरक्क सिसा जस्तो, कस्तो सानिध्य छ आशा र बिछोडको, किन घटनाहरू घट्छन् र पलाउँछ प्रीत, कस्तो क्षितिज छ याद र प्रियताको। क्षणहरूको आलिङ्गनमा कति छ लम्बाइ भावहरूको, आँसु र तृष्णाको पछ्यौरी छायामा कहिलेसम्म च्यातिँदैन आत्मीयताको झिल्ली। जेलिएर यिनै स्नेह इन्द्रियको जालमा उकुस मुकुस चलिरहेको हृदयको ज्वारभाटा थामेर एउटै अनुत्तर बाँकी छ जीवन्त हुन। म कसैलाई सम्झिरहेको किन छु, कि मेरै धारणासँग अल्झिरहेको छु। आत्मा यसै पराजित छ, मानव युगौँदेखिको युद्ध भर्खर सकिएको छ बिना फैसला र उभिनु परेको छ आधा बाँचेर, कि पर्खनु परेको छ आफ्नै मृत्युको घोषणा। एउटै आश्चर्य बाँकी छ, यी घाउभरि पनि कसैको माया पलाइरहेको किन छ, म कसैलाई सम्झिरहेको किन छु, कि मेरै अवसादसँग विक्षिप्त छु, म कसैलाई सम्झिरहेको किन छु। Thank you.
लागि अबको क्रममा पहिलो चरणमै हामीले आदरणीय कवि निमेष निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ऐना अगाडि, ऐना अगाडि। जीवनका रहरहरूमा जति मल जल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा अनुहारभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुवाल फाटेर कुरी कुरी भइसकेको छ र पनि अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुहिने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ।
र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ हाम्रो। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि, मुस्कान थिएन। र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो ताल्चा। नाक त झन् छँदै थिएन, म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै सिद्धिएको घोषणा गरेको छु। भन मित्र, तिमीले ऐना नहेरेको कति भयो? मेरो 2072मा छापिएको पछिल्लो कविता सङ्ग्रहको शीर्षक कविता पनि हो यो। कविताको शीर्षक शोक गीतको पोस्टमार्टम। र आज यो सङ्ग्रहको यो नाम जुराउने उरेत पनि सँगै हुनुहुन्छ। यो नाम कवि भूपिनले जुराएको हो। भूपिनलाई यो मञ्चबाट फेरि धन्यवाद।
बल्ल दियो, अझसम्म दिएको थिएन।
पाइयो नि आज मौका आउँछ। कविता पढ्छु। कविताको शीर्षक शोक गीतको पोस्टमार्टम। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। भोक चिहाइरहेछ निर्लज्ज जुठेल्नाबाट, रोग निच्याइरहेछ दाँत आँखै अघि। लखेट्नु छ सबै सबैलाई जीवनका छेउछाउबाट। यो उन्मुक्त हाँसो कसैको कुटिलता सापटी मागेर टाँसेको होइन अनुहारमा हामीले झारेरै छोड्छौँ डाँडामाथि मात्र लुकामारी खेली हिँड्ने घाम एक दिन। जाबो बादल कतिन्जेल छेकेर उभिरहन सक्छ उज्यालो। हामी अनुहारहरूमा कलिलो सूर्योदय पर्खिरहेछौँ। लेखौँला नि कविता त बस उक्सिउन् मादल पेटहरू, अलिकति हाँसो पोखियोस् सुनसान मझेरीतिर। जताबाट आएको हो उतै फर्कियोस् चेतनामा लाग्ने रोगाखोकी। कविता त लेखौँला नि फेरि पनि। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। हामीले त शोक गीत पो गुनगुनाएका रहेछौँ आजसम्म, आफ्नै छातीका वेदना निचोरेर। अब गर्नु छ यी सबै गीतहरूको पोस्टमार्टम र निकाल्नु छ पीडाका कीटाणुहरू जिन्दगीका चेपहरूबाट। खोज्नु छ नयाँ समयका लागि नयाँ नयाँ भाकाहरू। गीत त फेरि पनि हामीले गाउनै छ, गीत त फेरि पनि हामीले गाउनै छ। समय र कवि, मलाई लाग्छ लेख्दा लेख्दा मन रोएका हरफहरू, व्यथितिका प्रसङ्ग र प्रतिकूलताका प्रहरहरू, भयभीत छ कवि कतै भागेर नजाउन् पीडाका अभिलेख आफ्नै कविताबाट दिन दहाडै। पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला कल्पना गरिरहेछ कवि। त्यो भयानक परिदृश्य कस्तो होला जब निस्केर कविताबाट वेदनाका हरफहरूको लाम कवि विरुद्ध नारा लगाउँदै हिँड्ला सडकमा। विरहका बाँसुरीमा खुसीको धुन भर्दै गरेका कवि जमातले चिर्लान् कसरी पीडित आफ्नै काव्य हरफहरूको महाभियोग। कसले गर्ला वार्ताको मध्यस्थता विद्रोही हरफहरूसँग, अनि के होला सहमतिको बिन्दु? प्रतिरोधका अश्रुग्यास र गोलीको वर्षा छिचोल्दै कसरी अदालतसम्म पुग्ला दुखी हरफहरूको ताती र दायर गर्ला एउटा रिट निवेदन कविहरूका विरुद्धमा। आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन? आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन?
आजकल यही सोचिरहेछ एउटा कवि। धन्यवाद। कविताको शीर्षक सम्बोधनमा मित्र रामविलास। सम्बोधनमा मित्र रामविलास। मित्र रामविलास, चढ्दा चढ्दै दुःखको दुसाध्य पहाड सधैँ सम्झिन सकिन होला तिमीसँग खाडीमा बाँधेको मित्रता। सकिन होला सधैँ सम्झन सँगै काम गर्दा हामीले साटेका दुःख सुखका कथाहरू। त्यहाँ हाम्रो मित्रता न पहाडी थियो न मधेसी। देश फर्किएपछि म यो जब्बर पहाडसँग लडिरहेछु जीवनको युद्ध, तिमी सुक्खा फाँटसँग लडिरहेछौ तृष्णाको लडाइँ। हामी दुवै उस्तै दुखिया हौँ रामविलास, मलाई शासक नभन। तिमीलाई थाहा छ रामविलास, हिमालमाथि उडेका चरा र त्यसमाथि उडेका बादल हेर्दै हुर्केको हुँ म। भिरमा उभिएका लाली गुराँस र त्यसैको छेउबाट उकालो लागेको उकालो उक्लँदै, त्यतैबाट ओह्रालो लागेको ओह्रालो ओर्लँदै, त्यतैको पानी ऐनामा आफ्नो अनुहार हेर्दै, त्यतैका बतासमा जीवनका सुरहरू सुसेल्दै आइपुगेको हुँ यहाँसम्म। मैले बिर्सेको छैन ग्रीष्मपछिको पहिलो वर्षासँगै मकै बारीबाट उठेको माटोको सुगन्ध, ख्याल ख्यालमै रहरले बारीको डिलमा रोपेको आरुको बोट, त्यो बोटसँगै आफूभित्र कतै हुर्कँदै गरेको अभिभावक बोध, समयक्रममा आरुका फूल फक्रेर मनभरि फुलेको हर्ष, पहिलोचोटि ठेस लागेर रगतले भिजेको माटो, धुलेपाटी बोकेर पहिलोपल्ट स्कुल टेक्दाको उत्सुकता र डर, प्रथम पटक गरेको दोस्ती र झगडा र जीवनकै खतरनाक अनुभव त्यो पहिलो प्रेम, कसैको विरोधमा पहिलोचोटि उठाएको हात, कसैको समर्थनमा बजाएको पहिलो ताली, केही बिर्सेको छैन रामविलास, र त्यही नै लेख्दै आएको छु आजसम्म कवितामा। बिर्सेको छैन रामविलास, कहाँ छ म उभिएको धरती, कहाँ र कति तलसम्म गाडिएका छन् मेरा जराहरू। समयको हुरीले खसेर आज आफ्नै रूपबाट हावामा उड्दै उड्दै म तिम्रो छेउ आइपुगेको मात्र हुँ। माटोको बासना त उस्तै नै छ यहाँ पनि, र पनि तिमीले भने जस्तो म लेख्न सक्दिनँ तिम्रा दुःखका कथा मेरा कवितामा। तिम्रा दुःखको गहिराई तिमीलाई मात्र थाहा छ, त्यसैले डुब्न सक्दिनँ म त्यो गहिराईमा तिमी जसरी, र म उतार्न पनि सक्दिनँ तिम्रा पीडाहरूको वास्तविक तस्बिर। तिम्रा दुःखको आधिकारिक दस्तावेज तिमीले नै लेख्ने हो रामविलास। मसँग भिरमा मुसे खरुकी काट्दा चिप्लेर घुँडा फुस्केको अनुभव छ, म त्यही लेख्छु। तिमीसँग पैनी छेउमा इकडी काट्दा ढोडिया साँप कुल्चेको अनुभव छ, तिमी त्यही लेख। तिम्रा सुखका सपनामा जमिनदार सर्प जस्तै कुण्डली मारेर बसेको छ, मेरा सपनामा दाइँ गरिरहेछ हुक्के डिट्ठा। तिमीसँग खडेरीले मन डराएका पीडा छन्, मसँग तुसारोले मन ठिर्याएको दुखेसो छ। तिमी लिचीको बोटमुनि गोमनसँग सन्त्रस्त छौ, म चिउरीको बोटमुनि चितुवासँग डराएको छु। हरेकका आफ्नै पीडा छन्, ती पीडाका सौन्दर्य पनि त आफ्नै खालका छन् नि रामविलास। भन रामविलास, हिमालका शेर्पा दाजुले हिउँ र हिमाल नलेखे, पहाडको मैले डाँडा र पाखा नलेखे, तराईको तिमीले गर्मी र लु नलेखे, सीमावर्ती हुनुका पीडाहरू नलेखे, तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश। रामविलास, तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश। धन्यवाद।
कवि ईश्वर कणेल र म रिजाल बाजेको पान पसल चिया पसल थियो। त्यो चिया पसलमा चाहिँ चिया खान गयौँ हामी। म क्याम्पसबाट छुटेँ अनि ईश्वर कणेल पनि छुटेर चाहिँ त्यही चिया पसलमा आए। अनि त्यसपछि हामीले चिया पियौँ। अनि मेरो एकजना चाहिँ कलेजको साथी आएर हतार हतार पान माग्यो। अनि पान मागेपछि उसले पान हतार हतार खायो। अनि त्यसपछि नोट दियो। नोट दिएपछि अब त्यो रिजाल बाजेले चाहिँ नि रिमाल, रिमाल, एक्ज्याक्टली हो, रिमाल है, सरी भन्न चाहन्छु, माफी चाहन्छु। विभत्स बिमाउ भएको हुनाले केही अप्रिय शब्दहरू यसमा छन्, तपाईँहरूले छी भनिदिनु भयो भने मलाई खुसी लाग्छ। यसमा नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ, म त्यसको जीवनी पढिरहेछु, बायोग्राफी पढिरहेछु म चाहिँ। अब के छ त बायोग्राफीमा? यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोपेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेर नोट गर्दै थियो। म सोचिरहेछु, पुग्यो नोट, पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा, त्यसमा टाँसियो ब्लाब्ला मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अठाएर कुलतमा फसेको कुनै युवकको हातमा, त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको वासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा रोमाञ्चक जीवनी नोटको, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। धन्यवाद। अर्को चाहिँ कविता सुनाउन चाहन्छु, दुई पुस्ताको हाम्रो नेपालीहरूको कथा। हाम्रो देश रेमिट्यान्सको देश, रेमिट्यान्सले चलेको देश। पहिला चाहिँ इन्डियातिर। कविताको शीर्षक छ ढुङ्गा, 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 स्टोन। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। दुःखका हजार भिरमा ठोक्किँदा पनि हात सग्लो राखेर, चोटका सयौं भुमरीमा फस्दा पनि खुट्टा दुरुस्त राखेर, हुर्लिँदै चित्कार गर्दै र टुक्रिँदै त्यो ढुङ्गा तल तलसम्म खस्छ र तिम्रो देश यानि यो मरुभूमिसम्म आइपुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। तिमीलाई थाहा नै छ, यस निलो ग्रहका अग्ला अग्ला हिउँघरहरू मेरा क्रीडास्थल थिए। तिर चढाएका बाण जस्ता उन्नत टाकुराहरू मैले संसार निहाल्ने उचाइ थिए। आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन पहाड फोर्यो पण्डित प्रजातन्त्रले। थरथरायो पहाड बमका विस्फोटहरूमा। सडक त बन्यो, तर म चोइटिएँ, परिवारबाट अलग्गिएँ र झरेँ तल तलसम्म र हजार बल्ड्याङ खाँदै आइपुगेँ यहाँसम्म। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको मेरो कथा त तिमीलाई थाहा नै छ फरहान। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको कथा त तिमीलाई थाहा नै छ फरहान। म यहाँ आएँ र देशमा छोरा जन्मियो। म यहाँ आएँ र देशमा युद्ध सुरु भयो। म यहाँ आएँ र मेरा बाबामा युद्धमा मारिए, मेरी बहिनी बलात्कृत भएर बाउलाई भाइ बेपत्ता भयो।
सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ, म त्यही ढुङ्गा हुँ फरहान। फरहान, अब हाम्रो भेट होला नहोला, फरहान अब हाम्रो भेट होला नहोला, बालुवाका ढिक्का र यी भेडाका बथानहरूलाई साक्षी राखेर आऊ आज अन्तिम पटक बाफ मारौँ, फिर्ती टिकट झोलामा राखेर भोलि त म उड्नेछु देश र पुग्नेछु भत्किएको पहाडको हाँगामा अल्झिएकी पत्नीलाई भेट्न, जसलाई बिहे लगत्तै छोडेर आएको थिएँ यो मरुभूमिमा। भोलि त उड्नेछु देश र पहिलो पटक अङ्गालो मार्नेछु बाउको मुख नदेखी जवान भइसकेको छोरालाई। बेसी फाँटमा उदासीको सुसेली हाल्नेछु, पिपिरी बजाउनेछु टाकुरामा बसेर, बनाउनेछु चौतारो दिवंगत बाआमा, बाउलाई बहिनी र बेपत्ता भाइको नाममा, त्यसमा चढाउनेछु देउरालीको पाती। सुनेको छु आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन फेरि पहाड फोर्दैछ रे काजी गणतन्त्रले। पक्का छ यसपालि पनि पहाड झर्नेछ। लाहुरको गुरुत्वले तान्ने ढुङ्गा नहुन् मेरो देशका युवाहरू, लाहुरको गुरुत्वले तान्ने ढुङ्गा नहुन् मेरो देशका युवाहरू। म त कसै गरी अल्झिनेछु पहाडको हत्केलामा, तर डर छ मलाई खस्नेछ मेरो छोरा त्यो अग्लो पहाडबाट र पुग्नेछ सबैभन्दा टाढा मिस मेलिनाको देशमा। मलाई थाहा छ तिमीलाई मैले सुनाए झैँ सुनाउनेछ एक दिन मेरो छोराले मेलिनालाई आफ्नो कथा। डियर मेलिना, सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ, म त्यही ढुङ्गा हुँ, म त्यही ढुङ्गा हुँ। अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले अस्ति हामी चारजनालाई एक ठाउँमा चाहिँ जम्मा गर्नुभयो र हामीले चाहिँ मेसेन्जरमा केही समय गफ गऱ्यौँ, निमेष, म, ईश्वर र जेनन। हामीले कुनै समयमा जेननकै प्रस्तावमा पाँच पाण्डव समूह भनेर भनेका थियौँ। वास्तवमा त्यो पाँच पाण्डव भन्ने बिम्बप्रति मेरो चाहिँ विमति थियो, किनभने पाँच कौरव थियौँ हामी खासमा। त एकजना चाहिँ कविको अभावमा हामी चारजनाले चाहिँ गफ गऱ्यौँ र जेनन भाइले चाहिँ मेरो आमा भर्खरै उहाँको देहमुक्त भएको हुनाले, बित्नु भएको हुनाले, दाई यो प्रोग्राम भनेको चाहिँ आमाको ट्रिब्युट प्रोग्राम पनि हो, आमालाई सम्झेर गरेको छु, तर मेरो एउटा अनुरोध छ, कृपया तपाईँको चाहिँ त्यो विश्व सुन्दरी भन्ने कविता वाचन गरिदिनु होला भनेर अनुरोध गर्नुभएको थियो। अनि मलाई चाहिँ आज वास्तवमा अघि ज्योतिजीले आमाको बारेमा कविता सुनाउने बेलामा म निकै भावुक भएँ, स्वाभाविक हो। अघि निमेषले चाहिँ मेरो आमाको नाम हो यो वसुन्धरा, मेरा आँखामा बिहानै रात पर्छ अचेल, जताततै फगत अन्धकार देख्छु। अँध्यारोमा अलप हुन्छ सारा पृथ्वी, प्रियजनहरू अलप हुन्छन् र स्वयं आफै अलप हुन्छु। बिहानदेखि रातसम्म, रातदेखि बिहानसम्म हरपलमा विलुप्त हुन्छु जीवनको विशाल सुरुङभित्र। उज्यालोमा बसेर अँध्यारोभित्रको कुरा त देखिन्न, उज्यालोमा बसेर अँध्यारोभित्रको कुरा त देखिन्न, तर अँध्यारोबाट उज्यालोका कुराहरू त देखिनु पर्ने। कतै उज्यालो धरामा छौ भने यो अँध्यारोबाट तिमीलाई देख्नु पर्ने कतै देख्दिन। आँखा जतिको शक्तिशाली दूरबीन अर्को कुनै छैन। कतै उज्यालो आकाशमा छौ भने पनि यो अँध्यारोबाट तिमीलाई देख्नु पर्ने कहिल्यै देख्दिन। कहाँ छौ तिमी? तिमीलाई भन्छु भनेर भन्न नसकेका कति कुराहरू छन्, तिमीलाई सुनाएर मन हल्का गर्छु भनी सोचेका कति कथाहरू छन्। वसुन्धरा, चार्ज गर्नु र फोन उठाउनु न एकपटक। वसुन्धरा, चार्ज गर्नु र फोन उठाउनु न एकपटक। अचेल तिम्रो फोन किन स्विच अफ भएको छ? अचेल तिम्रो फोन किन स्विच अफ भएको छ? हस्, धन्यवाद। Thank you so much.
भावना छ यसमा चाहिँ। कविताको शीर्षक लैजानु, यो 69 सालमा छापेको मेरो कविताको सङ्ग्रहमा थियो। कविताको शीर्षक लैजानु। तिमी हिँडेदेखि कुरिरहेकी छु तिम्रो घर, तिमी हिँडेदेखि कुरिरहेकी छु तिम्रो घर। जीवन हेर्न नसक्ने मेरा आँखाहरू छन्, कतै नपुग्ने गरी हिँडिरहेछु। मुस्कान डराएर भागिदिन्छ मेरा ओठबाट, आफ्नै अनुहारको माया लाग्न छोडेको छ। तिमी छैनौ, तिमी छैनौ, सुनसान जस्तो शून्यता छ घरमा। अझै कुरिरहन सक्दिनँ म, लैजाने भए लैजानु, जलाउने भए जलाइदिनु। दुःखै दुःखका माला उनेर कसैलाई पहिराउनु छैन, न यो छातीमा सम्झनाको पिरो विष पालेर पर्खिनु छ। प्रेम पनि हार्दो रहेछ बाटो हेरेर, शील पनि थाक्दो रहेछ समेटिएर। माया लाग्ने लाटो धरती झन् बैरीको हो कि यी सबैले झुक्क्याइरहे। प्रेम पनि हार्दो रहेछ बाटो हेरेर, शील पनि थाक्दो रहेछ समेटिएर। माया लाग्ने लाटो धरती झन् बैरीको हो कि यी सबैले झुक्क्याइरहे। निर्दयी लाग्छन् यी एक्ला खुसीहरू, अब बिसाउँछु हदैसम्म दुख्ने मनको भारी बिसाउँछु। मौन शब्दलाई चिमोटेर बोल्न लगाउँछु यो आवाज, देखाइदिन्छु कतिसम्म गरम छ मैले एक्लै थामेको आकाश। अब फर्कनेहरूको लागि मनको घर पनि भत्काइदिन्छु। यो हिंसक शून्यताको मर्म तिनीहरू बुझ्दै बुझ्दैनन्। बिरानो आशा नियास्रो याद उनीहरूलाई उपहार दिँदै दिन्न। निभेको आगो, सुकेका फुलका बोटहरू, कसिङ्गरको थुप्रो र मेरो डढेको पैँस मात्र छ त्यहाँ। मेरो आँखाको मोती झिकेर उहिल्यै हिँडेथ्यो आदिम सभ्यता, उतै छडियो कि मेरो सामर्थ्य भो लग्दिन, यतै छाडिदिन्छु आँसुका गहना। म शून्य छु, कतैको शून्यतामा थपिनेछु। बाँकी जे जे तिम्रै सबै, लाने भए लैजानु, जलाउने भए जलाइदिनु। धन्यवाद। काग अवतार। निरन्तर सूचनामा डुबिरहेका मुस्त जमात, बेहोस मानिस उठाउँदैनन् सडकबाट। मनको कागले खबर गर्दो हो झमेला झमेला। ती कागमा परिणत हुन्छन्, पखेटा चलाउँछन् र उड्छन्। लडिरहन्छ लावारिस मानवता बेहोसीमा। सडकमा कुदिरहेको वाहनभित्र रोगी मुटु दुख्छ, चालक काग हुन्छ। सडकमा मिल्काएर बिरामीलाई पखेटा चलाउँछ। काग किशोरहरू यो देशको पानी मिसिएको आफ्नै रगतलाई घृणा गर्छन्। कागकै डिएनए प्रत्यारोपण गर्न खोज्छन्, हरदम उड्न तयार भएर सुदूर क्षितिजतिर, कहिल्यै यता नफर्किन। छोडिएका जति छन् युवक काग, ती विदेशी खेलाडीको विजय प्रार्थनामा रातभरि जागा बस्छन्, बिहानभरि निदाउँछन्, दिनभरि संसारको इतिहास, दर्शन र विकास केलाउँछन्, उचाइको व्याख्या गर्छन्, तर नुहाउँदैनन् र काग बन्छन्, पकाउँदैनन् र प्याकेट च्यातेर प्राण धान्छन्। केही वयस्क कपाल झरेको तालुमा रोपिरहेछन् कागका प्वाखहरू, पछुताइरहेछन् केही दशक अघिको आफ्नै जन्मको दुःखले। प्रेमीको चुच्चोले ठुङ्गेर छोडेको प्रेमको लास छटपट छटपट गरिरहन्छ। पतिको हातमा, कुटुम्बको मजेरीमा कागले छोडिदिएको छ एसिडको बोतल। भुइँतिर कसैको अनुहार फर्किएको छैन, बिष्टै बिष्टा भरिएका छन् हिमालभरि, झरनाभरि, मैदानभरि, मस्तिष्कभरि, खाल्डै खाल्डा सडकभरि। सरकार यो सहरको धुलेआम कोइरोभित्र कागै त भएको छ, ट्याउ ट्याउ गरिरहेछ दशकौंदेखि। मतधनीहरू औँलामा घाउ सुमसुम्याउँदै आक्रोश, क्षोभ र प्रतीक्षाको मसला हालेर आकाशको आशाको खिचडी पकाउन रुगी बसेका छन्। तर आगो बोकेर भागेका छन् काग नायकहरू। हरदम आकाशमा कावा खाइरहेका छन्, झुन्ड झुन्ड आपसमा निशाना मारिरहेका छन्। मानौ ठोक्नु र कराउनु मात्र तिनको अस्तित्व धर्म हो। प्रारब्ध यो तेरो सिर्जना भ्रम हो के मान्छे हुनु संसार कागमय हुनु हो? के बनाइरहेको छस्?
के देखिरहेको छस्? म मात्र काग हुन बाँकी छु र, म मात्र काग हुन बाँकी छु र। धन्यवाद। हामीले के के सिक्छौँ जिन्दगीमा? मेरो एक सिकाइ यस्तो पनि रहेको छ। धेरै बेर कुरेको थिएँ जिन्दगीको अनमोल न्यानो, धेरै बेर कुरेको थिएँ जिन्दगीको अनमोल न्यानो, त्यस्तो न्यानो जसलाई छोएपछि उड्नेछन् सारा दुखाइ आँतभरिका, सकिनेछ एउटा पर्खाइको उपचार, हुनेछ जादु सामिप्यमा कतै। हतारिँदै एउटा आँधी जसरी बतासमा लरबराइरहेको लुङ्दर जस्तो अधीर मन बोकेर बस एक उच्छ्वास आयो जिन्दगी। हल्लिरहेका पिपलका पातमा एक झोका ठोकिएर फर्किएको हावाको सिर्का जसरी बाटो भुलेर आँगनमा आइपुगेको बटुवा झैँ अनिश्चय आयो, अनिश्चय फर्कियो। भरिएका थिए मेरा पाखुरा स्नेहको मूल खोलेर देखेन केही, आँखाका पत्रभित्र रसाएका सरसताहरू खोजेन त्यता। न मनको अतल गहिराईमा छरिएको अत्तरको सुवास लियो, सागरको उदात्त छाल झैँ मुस्किलले थामेर हलचलहरू संयमको पर्दाभित्र समर्पणको उत्सव पर्खिरहेकी मलाई अनावरण नगरी अलपत्र उकुस मुकुस छाडेर गयो। बेसै त भो संसारको निस्सारता यति सजिलै बुझाएर गयो, बेसै त भो संसारको निस्सारता यति सजिलै बुझाएर गयो। कति क्षणिक छन् यी अल्पकालका खुसीहरू, कति चाँडै सेलाउँछ अमूल्य न्यानोपन, कति खल्लो छ हरमिलनको अन्त्य, सब सिकाएर गयो। शून्यताको प्रत्यक्ष अनुभूति उपहार दिएर गयो। एक म जिन्दगी कथित पर स्नेहको आहालमा डुबाउन खोज्दी, मदहोस भएर समय क्रिया प्रतिक्रियामा सक्न व्यस्त, तप्त तिर्खाको उमेर बाँचेर छटपटाइरहेकी मूर्खता, आफूलाई अनादर गर्दै कस कसलाई पुज्दै हिँडेकी, नसम्झेर आफ्नो माया कस कसलाई खोज्दै हिँडेकी। आहा, मेरो स्वत्व म भित्रै खोज्न सम्झाएर गयो, गुमेको होस फर्कियो र म झसङ्ग बिउजिएँ। जीवनको पात्रता र मोहको मञ्चनलाई सशक्त बनाएर हठात समयले ज्ञानको पर्दा छर्लङ्ग उठाएर गयो। बेसै त भो जिन्दगी आफै अस्तित्वको निस्सारता बुझाएर गयो, बेसै त भो जिन्दगी आफै अस्तित्वको निस्सारता बुझाएर गयो। धन्यवाद।
एकतर्फी मन पराइएकी पूर्व प्रेमिकाको अनुहारको धमिलो चित्र, उमेरमा गरिएका केही हरफ बदमासी, हाँसेका रोएका केही पलहरूको झल्याक झुलुक, आफ्नो असमर्थता र छिमेकीहरूको ईर्ष्या, यस्तै यस्तै केही मात्र लेखिएछ आजसम्म कविताका नाममा। लेखेको भए बाका दुई हत्केला ठेलामा कोरिएको जीवनको तस्बिर वा आमाका रसिला आँखामा देखिने आफ्नै अनुहारको प्रतिबिम्ब, अरबतिर जीवन शिला खोज्ने कोलम्बस दाजुको कथा अथवा ढिकी जाँतोमा पीडाका शास्त्रीय राग अलाप्ने नवविवाहित भाउजूका वेदना बरु हुन्थ्यो कि कविता जस्तै केही। लेखेकै भए ठुला घरेको छोरो एक्कासी गाउँबाट अन्तर्ध्यान हुनाको कारण र छिमेकी दिदीले घाँटीमा डोरी बाँधेर जीवनकै पिङ खेल्नु बीचको गहिरो सम्बन्ध अथवा आकल झुकल सुनिने ठुली फुपूका वैंशका कहाली लाग्दा कथा व्यथा, फूल र सपनाप्रतिको उनको तीव्र वितृष्णा र अझैसम्म उनको बिहे नहुनुको भित्री रहस्य सायद कविता जस्तै देखिन्थ्यो होला त्यो पनि। कविताका नाममा लेखेर मान्छेभन्दा टाढाका सुदूर तिलस्मी भ्रामक सन्दर्भहरू बिउजिएको छु आज कथित कवि हुनुको भ्रमबाट। बडेमानका शब्दहरूको मान्छे नै छेक्ने पर्खाल होइन रहेछ कविता। तिम्रो कोटको खल्तीमा सिउरेको गुलाब वा तिम्रो टल्कने सुनको महँगो दाँत पनि होइन रहेछ कविता। न भाले मयुरको रङ्गी बिरङ्गी प्वाखै रहेछ कविता। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु, लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु। एउटा अधिनायकले तिमीतिर उठाएको चोर औँलाको विरोध, खेतमा खडेरी चुहेर पेटमा धाँजा फाटेको दुखेसो, नदी बौलाएर गाउँ पस्ताको चित्कार गीत र पहिरो हाँस्दा जीवन धुरु धुरु रहेको चूडान्त वेदना। सके भने कवितामा आविष्कार गर्नेछु एउटा त्यस्तो चमत्कारी ऐना जहाँ फुल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्, जहाँ फुल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्। रहेको छ। क्रान्ति। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। भेट यो नहुन पनि सक्थ्यो, थाकेका हुन सक्थे चराहरू, मौन रहन पनि सक्थ्यो पातहरूको सङ्गीत, रातमा रूपान्तर भएको हुन सक्थ्यो यो गोधुली, बिर्सेर हाँस्न फुलहरू शोक गीत गुनगुनाइरहेका हुन सक्थे। र यस्तै यावत सम्भावनाहरूबीच म तिमी छेउ आइपुगेको छु। किन भावहीन छेउ तिमी? कसरी रात खस्यो अनुहारमा? कहाँ गए मुस्कानभित्र हाँस्ने ताराहरू? जिज्ञासाहरू तछाड मछाड गरिरहेछन्। खै त्यो कान्ति मुहारमा, खै त्यो क्रान्ति मुठीहरूमा, खै त्यो आगो आँखाहरूमा, खै त्यो लक्ष्य पाइतालाहरूमा प्रश्नै प्रश्नले घेरिएको छु। मात्र केही सपना लुटिएका हुन्, आँखाहरू अझै जीवित छन्। मात्र केही विश्वासहरूमा पहिरो गएको हो, अझै बाँकी छ हरियालीको आशा। थकाइ आफै थाक्नेछ एक दिन, विश्वास गर। मैलो पहिरनमा एक हुल सुकिला आँखाहरू अपलक निहाल्दैछन् तिमीलाई। तिनका पुरातन आँखाका मसिना सपनाहरू हेर। बाटोभरि झरेका सपनाहरू बटुलेर ल्याइदिएको छु। हिमाली शुभ्रताले पखाल यिनलाई, बिहानी किरणका लालिमाले पोत यिनलाई। बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति, बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति, समय कुसमय जिन्दाबाद मुर्दाबाद गाउनु मात्र पनि होइन क्रान्ति। आँसुको गहिराईबाट हाँसो निकाल्नु र सजाउनु उदास अनुहारहरूमा, योभन्दा ठुलो क्रान्ति केही छैन संसारमा। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। स्वीकारोक्ति। केही त विस्मृतिको धमिलो पोतिएर होला स्मृतिका भित्ताहरूमा, केही त विस्मृतिको धमिलो पोतिएर होला स्मृतिका भित्ताहरूमा, स्पष्ट छैन भविष्यको छवि सधैँ हेर्ने गरेका हत्केलाका ऐनामा। सखारै झुल्केको हो घाम हिजो अस्ति जस्तै, क्षितिज उसै गरी लिपेका हुन् बिहानी लालिमाहरूले। जोर गौँथली सदा झैँ उडेका हुन् दलिनबाट मेरै जिम्मामा छोडेर आफ्नो घर र बचेराहरू। जब उसै गरी उभियो आँगन छेउमा दुई दशक अघिको साइला दर्जीको पुरानै उदास अनुहार, लेख्दा लेख्दैको मेरो कविता केही नबोली हिँड्यो सरासर। बेला बेलामा अझै आइरहन्छिन् चमेली दिदी, हाँसेरै बोल्न खोज्दा पनि धोका दिन्छन्, कहिले मनका व्यथाले कहिले नभएको जेथाले। खसमको मृत्यु पीडासँग साटेको एउटै छोरो हताहत भएदेखि मुठभेडमा, तिनका सपनाले बिर्सेका हुन् आँखाको बाटो। देख्छु जब तिनका अनुहारमा टाँसिएको छाक टार्ने उही पुरानो गर्जो, आउनै लागेको कविता फर्कन्छ फनक्क र उनकै रसिला आँखामा प्रविष्ट हुन्छ हेर्दा हेर्दै। हरेक दिन घर छेउको बाटो भएर जान्छ विदेशिने तन्नेरी भोकहरूको लर्कन, तपसिलमा बिर्सेर बाकसमा फर्कनु परेको दुखान्त। तिनका आँखाका अनिश्चित सपनामा म निहाल्न खोज्छु यो देशको ढलपल मानचित्र। कविता उछिनेर मेरा दृष्टिको गति तिनीहरूका झोलाभित्र प्रवेश गर्छ सुटुक्क। तिनीहरूका मलाई थाहा छ ती झोलाभित्र केटाकेटीको स्कुल पुग्ने गोरेटो छ, श्रीमतीका रहरहरूको पहेँलो सपना छ, छन् आमाले खाजामा हालिदिएका केही रोटी, र सबैभन्दा डरलाग्दो छ बिरामी बाबुको लहरे खोकी, जसमा भर्नु छ आशाको लय अब त्यसै कविताले। सुदूर स्मृतिमा जसलाई देश भनेर सजाए तिनले उमेरभरि, भोग खाएर आशा हाँसे, तिर्खा पिएर तृप्ति रमाए, पोल्टामा हालेर घरकै मकै भटमास होमिए आफ्नै शासन ल्याउने ज्यानमारा लडाइँमा, लोग्ने मर्दा बग्न दिएनन् आँसु, आँखै अघि स्वास्नी ढल्दा आगो राखे बरु आँखामा, निभाएनन् साँझबत्ती छोराछोरी बेपत्ता हुँदा। आज जब बिरानो भएको छ त्यही शासन तिनका आँखामा, भन्नुहोस् महोदय म कसरी लेखौँ कविता। तपाईँले खर्पनमा सजाएपछि आफ्नो इमान बनाएदेखि तपाईँले जनसेवालाई दुहुनो गाई, सजाएपछि तपाईँले लालची आँखामा धृतराष्ट्र सपना रमाएपछि तपाईँ आफन्ती मोहको मायाजालमा लगाइदिएपछि योग्यतालाई पारदर्शी धोती तपाईँले आफ्नै हातले, मैले पनि यिनै हातले च्यातेर मिल्काएको हुँ। जीवनभर आशा र आस्था लेखेका कविताका डायरीहरू लिइगएको हुँ आफैले छोराछोरीलाई राहदानी बनाउन। धेरै पछि तपाईँले आज 81 सम्बोधन गर्दा कविजी, मलाई त कुनै अर्कै ग्रहको मान्छेले संसारकै सबैभन्दा निकृष्ट गाली गरे जस्तो पो लाग्यो। स्वीकारोक्तिमा यति मात्रै भन्छु, तपाईँको जानकारीका लागि म हत्यारा हुँ। स्वीकारोक्तिमा यति मात्रै भन्छु, तपाईँका जानकारीका लागि म हत्यारा हुँ। आफै भित्रको कविलाई मारेको अभियोगमा आजकल म जीवनकै कठोर श्रम शिविरमा छु र भोगिरहेछु बारुद खेती गर्ने सजाय, र भोगिरहेछु बारुद खेती गर्ने सजाय। हार्दिक धन्यवाद छ। झन्डै झन्डै 1.5 घन्टा हामी तिनजनालाई झेलिदिनु भयो यहाँहरूले। हार्दिक आभारी छौँ हामी। र यस अवसरमा साहित्य सङ्घ मकवानपुर, जुन मेरो काव्य स्कुल पनि हो, म जस्ता धेरै कवि साथीहरू यहाँ हुनुहुन्छ जसले साहित्य सङ्गमलाई एउटा स्कुल बनाएर कविता लेख्न सिक्यौँ। यसै संस्थाको आयोजनामा भएको कार्यक्रममा यसरी यहाँहरू समक्ष उभिएर कविता पढ्न पाउँदा यो कार्यक्रमलाई प्रायोजन गर्ने अत्यन्त राम्रा कवि र हाम्रा प्रिय भाइ यति बेला अस्ट्रेलियामा छन्, म उनलाई पनि स्मरण गर्न चाहन्छु। जेनन भाइलाई पनि हार्दिक धन्यवाद छ।
व्यङ्ग्य कविता सङ्ग्रह 19 गते बिहान 7 बजे पुष्पलाल पार्कमा रहेको पुष्पलाल स्मृति पुस्तकालयमा विमोचन हुने र भैरव अर्याल स्मृति पुरस्कार पनि समर्पण कार्यक्रम रहेको छ। यहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी 14 गते शनिबार 11 बजे साहित्य सङ्गम मकवानपुरको नियमित सन्ध्या र 7वटा पुरस्कार 7 जना स्रष्टाहरूलाई समर्पण गर्ने कार्यक्रम रहेको छ। 14 गते 11 बजे साहित्य सङ्गमको हलमा यहाँलाई उपस्थित हुनका निम्ति पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै यहाँहरू कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँहरू हतारो नगरिदिनु हुनका निम्ति अनुरोध गर्दै आजको कार्यक्रम कि सभाध्यक्षज्यूले अन्तमा यहाँहरूलाई केही न केही सरप्राइज दिनुहुनेछ भन्ने कुरा गर्नुभएको छ। एउटा गोप्य कुरा यहाँले थाहा पाउनुहुनेछ। त्यो सुन्न पनि कार्यक्रमको अन्त्यसम्म यहाँहरू बस्नुपर्ने कुमारी मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्ना भनाइहरू राखिदिनुका निम्ति।
यतापट्टि आजको कार्यक्रमको कविता वाचन एवं विशेष व्यक्तित्व तीनजना हुनुहुन्छ र उहाँहरूमा र यतापट्टि उपस्थित सबैजनामा नमस्कार, अभिवादन। मेरो लामो बोल्नु छैन, मैले राख्नुपर्ने अन्तिममा शुभकामना हुन्छ होला। यही शुभकामना व्यक्त गर्नको निम्ति यो आजको विशेष दिनमा यस मञ्चमा मकवानपुर साहित्य सङ्गम यो आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु, जहाँ आजको अध्यक्ष ग्रहण गरिराख्नु भएको छ।
र यसै गरी आजको यस कविता वाचनमा 21वटा कविता वाचन गर्दै गर्दा आजको महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूले पक्कै पनि मैले शब्दमा मिस्टेक गर्छु जस्तो लाग्छ, किनभने उहाँहरूको वाचन शैली, उहाँहरूको शब्द चयन र उहाँहरूको कविताभित्र भएको जुन चिज हो, हामीले वाचन गर्दै गर्दा त्यस वाचनभित्र शीर्षकभित्र पनि रहेर उहाँहरूको वाचन शब्द चयनमा र त्यो शैलीमा र कविताले चाहिँ हामीलाई दिनुपर्ने भाव चाहिँ हामी पक्कै पनि सबैजना त्यसभित्र डुब्यो जस्तो लाग्छ र त्यति महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। म आफैमा पनि म त्यति धेरै कविता कार्यक्रमहरूमा उपस्थित त छैन, तर मलाई मिठो लाग्छ, सुन्न मन लाग्छ, तर मलाई लेख्न आउँदैन, तर कविताले भन्न खोजेको कुरा के हो भनेर बुझ्न मन चाहिँ लाग्छ। त्यसो हुँदाखेरि आजको कविता निकै मिठो मात्रै होइन, धेरै माथिबाट छ भन्ने मलाई किन मैले यसो भनेको भने मलाई लागेको कुरा अहिले उहाँहरूको कविता पनि वाचन गरिराख्दाखेरि कलाकारहरूले गीत गाइराख्दा पनि नयाँ नयाँ शब्द भन्दा पनि नयाँ नयाँ र्याप अनि बुझ्नै नसकिने, यो के भन्न खोजेको हामी भन्न सकिँदैन, बुझ्नै नसकिने। अनि सङ्गीत पनि त्यो सङ्गीतले के दिइराखेको हो हामी बुझ्न सक्दैनौँ। तर उहाँहरूको कविता वाचनमा देशको भाव छ, अनि कथा छ, अनि त्यसपछि गएर चाहिँ आक्रोश छ, अनि त्यसभित्र चिन्तन छ। र मैले यति भनिराख्दाखेरि त्यो शब्दले उहाँहरूलाई यो वाचन गर्ने कवितामा म पुर्याउन सक्दिनँ होला, मलाई त्यो अनुभूति भयो। त्यसो हुँदा निकै मिठो छ, राम्रो छ। चाहन्छु भने अझै यसै गरी यहाँहरूको कवितामा विकास अझ यो देशले चाहेको, यो समाजले माटोले चाहेको नयाँ नयाँ अहिले हामीले हेर्दै गर्दाखेरि नयाँ नयाँ घटनाहरूसँग जोडेर पनि आओस् र त्यो कविताले त्यो भावना छोस् र त्यहाँबाट जागोस् र चाहिँ त्यसको विकास होस्। अनि यो परिकल्पना सहित तपाईँहरूको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई म सामाजिक विकास मन्त्रालयको तर्फबाट, वागमती प्रदेशको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्दै यहाँहरू वाचन महत्त्वपूर्ण व्यक्तित्वज्यूहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। अभिवादन, नमस्कार।
धन्यवाद दिन चाहन्छु। अब क्रममा हामी कार्यक्रममा ढिलाइ नगरिकन आजका तीन आदरणीय कविहरूलाई हामीले
माननीय सामाजिक विकास मन्त्री कुमारी मोक्तान दिदी र आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्वहरू निमेष सर, भूपिन सर र ज्योति जंगल दिदी लगायत कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथि लगायत तपाईँ हाम्रो कार्यक्रमलाई सहयोग गर्छु, म पनि यो कार्यक्रममा चाहिँ सहयोगको भूमिका निभाउँछु भनेर भनिरहनुहुने अस्ट्रेलिया पहिला हेटौँडै हुनुहुन्थ्यो, यतिखेर अस्ट्रेलियामा हुनुहुन्छ कवि जेनन नेपाललाई पनि मैले यहाँनिर सम्झिन चाहेँ। तपाईँ नहुने हो भनेदेखि यो कार्यक्रम साँच्चै भन्ने हो भनेदेखि यसरी हामीले सम्पन्न गर्न सक्दैन थियौँ होला। तपाईँलाई विशेष धन्यवाद। र त्यति मात्रै होइन, कवि जेनन नेपालले आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।
हामी कार्यक्रम समाप्त भइसकेको छ। हामी खाजाको लागि बाहिर होइन, हामी भित्र, यता भित्र जानेछौँ। एसी रुममा यहाँहरू गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खाजाको व्यवस्था छ, बाहिर होइन, यहाँहरू भित्र एसी रुममा गइदिनु हुनका निम्ति।